स्वर्गको प्रथम झलक चाहिँ सुखी अनि ईश्वरीय अनि प्रभुको आदर गर्ने परिवार हुन्। तर के गर्नु, शैतानले यस्तो खुसी, सुखी, ईश्वर भक्त ख्रीष्ट परिवारलाई आज तहस नहस गरिसकेको छ। थुप्रै यस्ता विकल्पहरू हाम्रो जीवनमा ल्याइदिएर प्रभु येशू ख्रीष्टको वचनको, प्रभु येशू ख्रीष्टको उपस्थितिको, पवित्र आत्माको नेतृत्वको अर्को विकल्प त थिएन। तर शैतान यति चलाक छ, त्यसले ख्रीष्टीय परिवारहरूमा यी नभई नहुने सत्य ख्रीष्टका वचन, यी नभई नहुने पवित्र आत्माको अगुवाई, यी नभई नहुने परमेश्वरको वचनको प्रकाशको पनि विकल्प तयार पारेको छ शैतानले। त्यो विकल्पहरूलाई हामी रोज्न पुग्छौँ, ती विकल्पहरूमा हामी झुकिन पुग्छौँ, जसले गर्दा हाम्रो परिवार सर्वनाशतिर गएको हामी देख्छौँ। उहाँको प्रतिज्ञाले आज हाम्रो परिवारमा शान्ति, समृद्धि, भक्तिको लहर अनि हामीलाई उहाँको स्वर्गको नजिक पुर्याउने उहाँको प्रतिज्ञा र प्रतिश्रुतिहरू हुँदा हुँदै पनि आज हामी नै वैकल्पिक गोरेटोहरूमा हिँड्न चाहने हुँदा हामीले अनुभव गर्नुपर्ने ईश्वरीय महामहिम यो अनुग्रहलाई हामीले अनुभव गर्न सकेको छैनौँ। आज हामी देख्छौँ, धेरै यस्तो इसाई परिवारहरू छन् जहाँ एक समय प्रार्थनाद्वारा आरम्भ गरिन्थ्यो, प्रार्थनाद्वारा नै दिनहरू टुङ्गिन्थ्यो। र आजकल त्यो सबै हामी लोप भएको देख्दैछौँ। किन भन्दा हामीलाई संसारले अस्तव्यस्त तुल्याएको छ अनि हामी आफै पनि ठान्छौँ हामी अति नै व्यस्त भएका छौँ, जसले गर्दा नभई नहुने प्रार्थनाको त्यो समयहरूलाई हाम्रो अस्तव्यस्तताले लुटेर लगेको हामीलाई थाहै भएको छैन। धेरै परिवारहरूले आज पारिवारिक वेदीलाई भत्काइसकेका छन्। पति पत्नी सन्तानहरू मिलेर घुँडा टेकेर एक अध्याय बाइबल पढेर, चार पाँचवटा स्तुति गान गाएर, वचन पढेर, प्रार्थना गरेर बुबा मुमाको आशीर्वाद लिने जो एउटा हाम्रो संस्कार थियो, त्यो संस्कारको वेदी पनि अब भत्किसकेको छ। जस्तो एलिया नबीको समयमा वेदीहरू इजरायलीले भत्काएर अशेरा अनि यस्ता धेरै बाल अनि यस्ता अस्तारोत, मोलेक जस्ता देवी देवताहरूको पछि लागे जस्तै आज धेरै इसाई परिवारहरूले प्रार्थनाको वेदी, सामूहिक पारिवारिक प्रार्थनाको वेदी, व्यक्तिगत प्रार्थनाको वेदीहरू भत्काएर आज हाम्रो जीवनमा, हाम्रो परिवारमा एउटा आत्मिक खडेरी अनि हामी आफू चाहिँ असुरक्षातिर झोकिएका छौँ। हामी आफू चाहिँ पराजय र हारतिर, हामी आफू चाहिँ एकदमै नैराश्यतातिर झोकिएका छौँ। जब पनि म सुन्दछु कुनै ख्रीष्टीय परिवारमा कुनै जवान छोरा या छोरी या कुनै बाउ या आमा या कुनै छोरा या बुहारी डिप्रेसनको रोगी भएको छ, पास्टरकोमा प्रार्थना गर्न बोलाएको छ भनेर भन्ने बित्तिकै मलाई एकदमै एउटा कुरो याद आउँछ। निश्चय पनि त्यो परिवारले आफ्नो सामूहिक पारिवारिक प्रार्थनाको वेदीहरू भत्काइदिएको छ र नै त्यो परिवारको कुनै एउटा सदस्य चाहिँ डिप्रेसनको रोगी हुन गएको छ। सबै परिवारमा जो ख्रीष्टीय छोराछोरी, बुवा आमा नैराश्यताको शिकार बनेको छ, उनीहरूले पारिवारिक वेदी भत्काएको कारणले गर्दा नै यो भएको भनेर भन्न मिल्दैन होला। तर अधिकांश यस्तो केसहरू जब म अध्ययन गर्छु, जुन जुन परिवारले प्रार्थनाको वेदीहरूलाई भत्काएका छन्, जुन परिवारहरूले ईश्वरलाई पहिलो प्राथमिकता दिन बिर्सेका छन्, त्यही परिवारको नानीहरू, त्यही परिवारको सन्तानहरू डिप्रेसनको शिकार भएर आज कहाँदेखि कहाँ पुगिसकेका छन्। यसर्थ आज यो जमातमा, यो समुदायमा कसरी आफ्नो परिवारमा बिहान उठेर एकसाथ परिवार लिएर प्रार्थना गर्ने, बेलुकी सुत्नु अगाडि, रात्रिको भोजन अगाडि एकसाथ प्रार्थना गर्ने, धन्यवाद दिने, एउटा अध्याय पढेर प्रभुलाई पहिलो प्राथमिकता दिने प्रथा अथवा त्यो संस्कारदेखि हामी वञ्चित आफूले आफूलाई गराएका छौँ भने मलाई लाग्छ, यसले हाम्रो परिवारमा अब आध्यात्मिक पहिरो चलाउनेछ। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो आर्थिक जीवनमा, हाम्रो ईश्वरीय जीवनमा यसले ठुलो पहिरो नै ल्याउनेछ। आज कतिजनाको परिवारमा हामी देख्छौँ, परमेश्वर एउटा स्टेपनी, गाडीको स्टेपनी टायर जस्तो भएको छ। कतिको परिवारमा हामी चाहिँ परमेश्वर he has just become a standby. खेलाडीहरू चुनिएका छन्, मैदानमा खेल्दैछन्। यदि कुनै खेलाडीलाई चोट लाग्यो भने तब स्ट्यान्ड बाईलाई निकाल्छ कोचले, अनि त्यो कोचले चोट लागेको मसल पुल भएर खेल्न नसकेको खण्डमा टिमलाई जिताउनका लागि स्ट्यान्ड बाईले गएर मैदानमा खेले जस्तै हामीले हाम्रो परमेश्वरलाई स्ट्यान्ड बाईको रूपमा राखेको छौँ। तबसम्म हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा परमेश्वर, यहोवा परमेश्वर, शक्तिशाली, पराक्रमी, अलमाइटी, अल पावरफुल, ओम्निसिएन्ट, ओम्निप्रेजेन्ट गडलाई हामीले हाम्रो जीवनमा तबसम्म स्ट्यान्ड बाईको रूपमा राख्न चाहेका छौँ, जबसम्म हाम्रो परिवारमा कुनै यस्तो हादसा हुँदैन। हाम्रो परिवारमा जब कुनै बीभत्स घटना घट्दछ, हाम्रो परिवारमा जब कुनै यस्तो आर्थिक सङ्कट आउँदछ वा रोग र बिमारले हामीलाई खँगाल्दछ वा हाम्रो परिवारमा ठुलो विपद, ठुलो सङ्कट चल्दछ, त्यति बेला मात्रै हामी परमेश्वरलाई बोलाउँछौँ र परमेश्वर चाहिँ स्ट्यान्ड बाईको त्यो प्याभिलियनमा बसिरहेको हुन्छ। प्रियहरू हो, हामीले परमेश्वरलाई प्याभिलियनको मुनि स्ट्यान्ड बाईको रूपमा राख्नुहुन्न। जब दुःख पर्छ, आपद पर्छ, तब चाहिँ उहाँलाई बोलाउने, प्रार्थना गर्ने, उपवास बस्ने। हाम्रै सामसिङ क्रिस्चियन चर्चमा कतिपल्ट हठात कति विश्वासी आमाहरू आउँछन्। अनि जब म आउँछु फास्टिङ प्रेयरमा शुक्रबार, छक्कै पर्छु। मलाई प्रश्न आउँछ, आज कसरी यो आमालाई, यो दिदीलाई, यो बहिनीलाई फास्टिङ प्रेयरमा आउने अगुवाई भयो त? पछि जब प्रार्थनाको समय सुरु हुन्छ, त्यति बेला त्यो आमाले भन्छन्, "पास्टर बा, प्रार्थना गरिदिनुहोस् त, तपाईँको भेना, तपाईँको भानिज, मेरो छोरा, मेरो छोरी, मेरो बुढा एकदमै सिकिस्त छ। उसलाई मेडिकल पुर्याएको छ, उसलाई मालबजार सदर हस्पिटलमा भर्ना गरेको छ। प्रार्थना गरिदिनुहोस् त, प्रार्थना गरिदिनुहोस् त। मेरो छोराले 10 पल्ट इन्टरभ्यू दियो, पास भएन, फेरि जानेवाला छ इन्टरभ्यू रेलवेको लागि, प्रार्थना गरिदिनुहोस् त।" जबसम्म परिवारमा सङ्कट आउँदैन, विपद र आपद आउँदैन, जबसम्म परिवारमा एकदम बीभत्स घटना घट्दैन, तबसम्म उपवास प्रार्थनामा आउन चाहँदैन हाम्रो व्यक्तिहरू, हाम्रो विश्वासीहरू। यो के हो त भन्दा दुःख पर्दा मात्रै परमेश्वर, कष्टमा पर्दा मात्रै परमेश्वर। यदि मैले मेरो जीवन निर्धक्कताको साथ आफैले जीवन धान्न सके तापत परमेश्वर तपाईँको कुनै पनि आवश्यक पर्दैन भन्ने ठान लिएर हामी हाम्रो जीवनको गाडीलाई, हामी यानलाई हामी एक्लै कुदाइरहेको हुन्छौँ। मलाई याद आउँछ, पहिला शमूएल किताबको पहिलो अध्यायमा 3 र 4 अध्यायमा जब पलिस्तीहरूले इजरायलीहरूलाई एबेन-एजरको युद्धमा जित्दै थिए, जित्दै थिए, पेल्दै थिए, त्यति बेला एबेन-एजरको युद्धको मैदानमा इजरायलीले भने, "जाऊ, जाऊ, छिट्टो जाऊ, सिलोको मन्दिरमा गएर एली बाजेलाई भन, उहाँले चाहिँ सिलोको मन्दिरमा राखिएको त्यो पवित्र बाचाको सन्दुकलाई उहाँले पठाइदिउन् रणभूमिमा। हामी हार्दैछौँ। यदि हामीले त्यो पवित्र बाचाको सन्दुकलाई रणभूमिमा ल्याउन सक्यौँ भने हामी पलिस्तीहरूमाथि विजयी हुन्छौँ।" अघि रणभूमिमा पलिस्तीको विरुद्धमा लड्न जाँदा परमेश्वरलाई सम्झिएन। अघि रणभूमिमा लड्न पुग्दा परमेश्वरको उपस्थितिको कुनै बोध भएन, परमेश्वरको उपस्थितिको कुनै प्रयोजन बोध भएन। लडाइँमा हार्दै गर्दा चाहिँ भन्दछ, "ए जाऊ, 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 गएर भनिदेऊ एली पुरोहितलाई, तिमीले चाहिँ प्रतिज्ञाको बाचाको सन्दुक चाहिँ वापस हाम्रो रणभूमिमा ल्याइदिउन् ताकि हामी लडाइँमा जित्न सकौँ। परमेश्वरको उपस्थितिलाई आज हामीले यस प्रकारले, हामी जब जब क्राइसिसमा पर्छौँ, हामी जब जब दुर्दिनमा पर्छौँ, चपेटमा पर्छौँ, कोभिड-19ले हाम्रो बुढालाई, हाम्रो स्वास्नीलाई, हाम्रो छोराछोरीलाई श्वास प्रश्वास फेर्न लागि कष्टमा पार्दा परमेश्वरलाई सम्झिने, उपवास प्रार्थना गर्ने, सबैतिर फेसबुकतिर वाट्सएपतिर प्रार्थनाको बिन्ती विनय पठाउने, यो त एकदमै त्यही नै भयो जो चाहिँ एलीलाई भन्न जाऊ न, मन्दिरबाट बाचाको सन्दुक ल्याइदेऊ न, रणभूमिमा हामी त हार्न पऱ्यो। त्यस प्रकारले इसाई परिवारले परमेश्वरप्रति यस्तो ख्याल, यस्तो आइडिया, यस्तो अवधारणा राख्छन् भने मलाई लाग्छ हामी आजीवन एउटा चर्चको मेम्बर हुन सक्छौँ, हामी आजीवन एउटा कुनै चर्चको सदस्य हुन सक्छौँ, तर हामीले प्रभुलाई जसरी चिन्न पर्ने त्यसरी कहिले पनि चिन्न सकेको हुँदैनौँ। एउटा परिवारमा बाबु चाहिँ परिवारको मूल हेड बाइबलले बताएको छ। र बाबुले एकदमै आफ्नो परिवारलाई असल प्रकारले आध्यात्मिक नेतृत्व प्रदान गरेको हुनपर्दछ। एकदमै नियमित रूपले अविरल गतिमा र बाबुले आफ्नो परिवारलाई प्रभुको समीपमा पुर्याउने जिम्मेवार लिएको हुन पर्दछ। यहुदीहरूको परम्परामा मोशाको समयमा अनि आज पनि इस्राएलीहरूले आफ्ना छोराहरूलाई, आफ्ना छोरीहरूलाई त्यो दिनसम्म ईश्वरको वचनले तालिम दिन्छन्, भरपुर गर्छन्, प्रभुको बाटोमा हिँड्न सिकाउँछन्। उनीहरूको घरको र आध्यात्मिक पुरोहितको रूपमा बाबुले आफ्नो भूमिका निर्वाह गर्छन्। जुन दिन जुन समय त्यो बाबुले, जुन दिन जुन समय त्यो बाबुले आफ्नो छोराहरूलाई, छोरीहरूलाई एकदमै प्रभुको वचनमा हुर्काइसकेको, ठोस प्रकारले प्रभुको शिक्षामा, व्यवस्थामा हुर्काइसकेको उसलाई बोध हुँदछ, त्यो दिन त्यो बाबुले आफ्नो सभाघरमा गएर सभाघरको समाजका वृद्ध वृद्ध व्यक्तिलाई, एल्डर बुबाहरूलाई तिनले बोलाउँछन् अनि भन्छन्, आज तपाईँहरूको बिचमा म मेरो छोराहरूलाई, म मेरो छोरीहरूलाई प्रस्तुत गर्न चाहन्छु। अनि आजदेखि उता म मेरो छोराछोरीहरूको पुरोहित, मेरो छोराछोरीहरूको निम्ति एउटा आत्मिक ट्युटर, स्पिरिचुअल मेन्टर र आध्यात्मिक अगुवा, आध्यात्मिक गुरु हुने जुन मेरो जिम्मेवारी थियो, जिम्मेवारीबाट म अवकाश प्राप्त गर्न चाहन्छु। अनि यहुदी समाजको अगाडि उसले आफ्नो छोराहरूलाई बोलाउँछ, छोरीहरूलाई बोलाउँछ अनि सोध्छ, बाबु भन त, के मैले तिमीलाई भजन सङ्ग्रह सिकाइनँ? के तिमीलाई मैले छोरी भन त मोशाको व्यवस्था सिकाइनँ? भन छोरा, के तिमीलाई मैले 10 आज्ञा कण्ठ पारिनँ? भन छोरी, के तिमीलाई मैले मलाकीको पुस्तकबाट कण्ठ पारिनँ? समुदायको अगाडि सभाघरमा उभिएर ती नानीहरूले साक्षी दिनुपर्छ, हाम्रा बुवाले हामीलाई मोशाको व्यवस्थामा पोख्त पोख्त पार्नुभयो। अनि हामी हाम्रो बुवालाई अबदेखि उसो यो सबै कुराको जिम्मेवारदेखि हामी उहाँलाई स्वतन्त्र गर्न चाहन्छौँ। यसरी त्यो बुवाले समुदायलाई बोलाएर आफ्नो छोराछोरीको अगाडि, समाजको अगाडि तिनले आफ्नो नेतृत्व गर्ने जिम्मेवारबाट आफूलाई हात धोएर स्वतन्त्र घोषणा गर्दछ। बाबुको जिम्मेवारी आज पनि यहुदी समाजमा त्यहाँसम्म छ। तर आज हामी ख्रिस्टीय बाबुहरूले हाम्रो बढ्दै गएको नानीहरूलाई, बढ्दै गएको हाम्रो युवती छोरीहरूलाई, युवा छोराहरूलाई हामीले बाइबलबाट कति समय लिएर उहाँलाई सिकाएको छौँ? नानीहरूलाई हामीले कतिको नजिकमा राखेको छौँ? नानीहरूको मनको प्रश्न कतिको जवाब दिएको छौँ? नानीहरूको उत्सुकतालाई कतिको हामीले सन्तुष्ट पारेको छौँ? नानीहरूलाई कतिको हामीले प्रभुको नजिकमा, प्रभुको प्रार्थना Parents. प्रत्येक इसाई बुबा मुमामा अनुभवहरू, अभिभावकहरूलाई एउटा ठुलो चुनौती छ। हामीले कहाँसम्म, कतिसम्म हाम्रो छोराछोरीहरूलाई प्रभुको शिक्षामा भिजाउँदै, प्रभुको शिक्षामा शिक्षित बनाउँदै लगिरहेका छौँ त? आज चर्चमा त्यस्तो नियम छैन। मण्डलीको अगाडि उभ्याएर नानीहरूले भन्न सक्दैन कि मेरो बुवाले मलाई बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म मलाई सुनाउनुभयो, प्रचार गर्नुभयो, ठोस ठोस कुराहरू, मण्डलीको सिद्धान्तहरू, बाइबलको नियमहरू मलाई सिकाउनुभएको छ भनेर छोराछोरीहरूले त्यसरी भनेर मात्रै बाबु र आमा चाहिँ आफ्नो कर्तव्य परायणताबाट स्वतन्त्र हुनुहुन्थ्यो भने कति राम्रो हुन्थ्यो। तर आज पनि यहुदी समाजमा, इजरायली समाजमा सभाघरमा गएर यसरी आफ्नो जिम्मेवारबाट अवकाश प्राप्त गर्ने एउटा प्रथा इजरायलमा छ, जो हाम्रो चर्चमा छैन। It's a great challenge. हामीले भन्न सक्नुपर्छ हाम्रो नानीहरूलाई, बुवाले, बुवा र आमा दुवैको भूमिका हो। र इजरायलको इतिहासमा बुबा प्रथम हुन्। अब्राहम र सारा दुवैले इजाकलाई हुर्काए, दुवैले इस्माएललाई हुर्काए, तर अब्राहम प्रथम हुन्। अब्राहम घरको मूल पिता हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी देख्छौँ कि आज प्रत्येक इसाई परिवारमा हरेक बुबाहरूले आफ्ना सन्तानलाई ख्रीष्टको चरणमा प्रार्थनाको वेदीसम्म पुर्याउने, पर्सनल प्रेयर गर्नका लागि अभिप्रेरणा दिने कर्तव्य हरेक बुबा, हरेक मुमाको ठहरेको छ। अनि हामी देख्छौँ कि परिवारलाई यसरी पवित्र बाइबलमा पहिलो प्राथमिकता दिएको हामी यहाँ पाउँदछौँ। प्रभु येशू मसीहले क्रुसमा टाँगिँदै गर्दा आफ्नै मुमालाई आफ्नै एकजना चेला यूहन्नाको हातमा उहाँले सुम्प्नुभयो। प्रभुलाई पनि आफ्नो परिवारको धेरै वास्ता र फिक्री भएको हामी यहाँ पाउँछौँ। परिवार चाहिँ परमेश्वरको एउटा उपाय हो। परिवार चाहिँ परमेश्वरको एउटा सुन्दर योजना हो। अनि यही परिवारको योजनाबाट, यही परिवारलाई सजाएर, गुच्छाएर परमेश्वरले आफ्नो महिमा हामीबाट लिन चाहनुहुन्छ। मण्डलीलाई पनि प्रभुले वचनमा परिवारसँग गजाउने काम गर्नुभएको छ। हामी स्वर्गमा गए बापत, जब हामी स्वर्गमा पुग्छौँ, स्वर्गमा पनि एउटा परिवारको रूपमा हामी बसोबास गर्नेछौँ, जहाँ परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, अनि पवित्र आत्मा चाहिँ हाम्रो सहायक हुनुहुन्छ, अनि ख्रीष्ट येशू चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। स्वर्गमा पुगेर पनि हामी परिवारकै ढाँचामा हामीले स्वर्गीय जीवन, स्वर्गीय रमाइलाहरू बिताउनु पर्ने कुरो हामी देख्छौँ। परमेश्वरले नयाँ नियममा हामी अध्ययन गर्छौँ भने एउटा सिङ्गो व्यक्तिको उद्धारको लागि उहाँले सोच्नु भएन, तर एउटा सिङ्गो परिवारकै पूर्ण उद्धारको निम्ति उहाँ मरिमेट्न हुन्थ्यो। जब परमेश्वरले जल प्रलयको अघि कसैलाई बचाउनु पर्थ्यो भने, हामीले उत्पत्ति किताब 6 अध्यायदेखि 9 अध्यायसम्ममा परमेश्वरले नोआको सम्पूर्ण परिवारलाई उहाँले सोच्नुभयो। नोआको सम्पूर्ण परिवारमाथि उहाँको दया रह्यो। त्यो परिवारलाई उहाँले संरक्षण गर्नुभयो। त्यस पश्चात जल प्रलय बाद तिनले नोआको परिवारबाट फेरि दोस्रो प्रकारले पृथ्वीमा मानव जातिलाई खडा गर्न इच्छा गर्नुभयो। जक्कैको घरमा जब जानुभयो, जक्कैले मात्रै पश्चाताप गरे, जक्कैले मात्र आफ्नो गल्तीहरूलाई मानिलिए। तर प्रभुले भन्नुभयो, आज तिम्रो पश्चातापको कारणले गर्दा पुरा परिवारले उद्धार पाएको छ। हालेलुया। प्रभु येशू नित्य परिवारसँग जोड्न चाहने मुक्तिदाता हुनुहुन्थ्यो। प्रभुले कहिले पनि परिवारलाई भिन्दै दृष्टिकोणले हेर्न जानु भएन। उहाँले हरेक व्यक्तिलाई परिवार सह उहाँको राज्यमा प्रवेशिएको देख्न चाहनुहुन्थ्यो। हामी देख्छौँ, जब फिलिप्पीको किताब, सरी, यस प्रेरित किताब 16 अध्यायमा, प्रेरित 16 अध्यायमा जब पावल र सिलास कारागारमा बन्दी भएर बसेका हुन्छन्, त्यति बेला हामीलाई थाहा छ, उनीहरू स्तुति प्रशंसा गरिरहेका हुन्छन्। केही मात्र अगाडि तिनीहरूलाई पिठुवा लगाइयो, तिनीहरू निर्यातित भए, तिनीहरूले बडो बेरहम पिटाइ खाए, शरीरभरि घावै घाउ, चोटै चोट, तिनीहरू प्रशंसा गरिरहेका थिए। आधा रातमा भूकम्प हुन्छ, दैलोहरू खोलिन्छ, जगहरू हल्किन्छ। त्यहाँको जेलर साहेबले सोध्छन्, सबै कैदीहरू भागे होलान्, तर कैदीहरू कोही भागेनन्, किनभने पावल र सिलासले त्यहाँ भएका कैदीहरूलाई प्रभुको सुसमाचार सुनाइसकेका थिए। तिनीहरूले अनैतिक काम दोबारा गर्नु हुँदैन भनेर तिनीहरूलाई राम्रो शिक्षा सिकाइदिएका थिए, जसले गर्दा जेलखान खुल्ला भए तापनि पावल र सिलास भागेनन्। तिनीहरू अनुशासनबद्ध हुन चाहे, तिनीहरूले प्रशासनको मुनि आफूलाई अधीनस्थ राख्न चाहे। अनि पावल र सिलासले आफ्नो सङ्गी कैदीहरूलाई पनि प्रशासनको कानुन र नियमलाई कुल्चेर जेल खुल्ला भयो भन्दैमा भागिरहनु हुँदैन भन्ने शिक्षा दिएर तिनीहरू सबै जेल खानमै भए। त्यति बेला जेलर साहबले भने, अब म के गरौँ? मैले के गरेर म बाँच्न सक्छु? कसो गरेर म, how can I get saved? How do I get saved? त्यति बेला पावलले भन्छ, पावलले भन्नुहुन्छ, ख्रीष्ट येशू मसीहमाथि विश्वास गर, तिमी बाँच्नेछौ, केवल तिमी मात्र होइन, तिम्रो पुरा परिवार बाँच्नेछ। हालेलुया। यसरी ख्रीष्ट येशूले परिवारप्रति छुट्टै प्राथमिकता, एउटा एकान्तिक प्राथमिकता, एकान्तिक एउटा लयमा उहाँले परिवारलाई एकदमै अन्तर्भुक्त आफ्नो हृदयमा गर्न चाहेको छ। आज हामी सिङ्गो व्यक्ति प्रभुको राज्यमा आउँछौँ, त्यो पनि स्वागतको योग्य छ, तर परिवारको सह हामी जब प्रभुको चरणमा आउँछौँ, त्यो अति नै उहाँले आफ्नो हृदयमा परिवार सह उनीलाई अन्तर्भुक्त गराउनुहुन्छ। यसर्थ सन्डे सर्भिस भन्नुको अर्थ चाहिँ परिवार सह सङ्गतिमा आएर, आराधनालयमा आएर परिवार, बाबु, आमा, छोरा, छोरी, छोरा, बुहारी, अब छोरी बिहा गरेर ज्वाइँ हुन्छन्, छोरा, बुहारी, बाबु, नाना, नातिना, परिवार सह हामी जब सन्डे वर्सिपमा आउँछौँ, यो चाहिँ प्रभुलाई अति नै मनपर्ने कुरो हुन्छ। कति परिवारमा के गर्छन्? घर दौडे गर्छन्। पहिलाको आन्दोलनमा घर दौडी हुन्थ्यो। यो त आन्दोलन होइन नि, यो कहाँ आन्दोलन हो? घर दौडी गर्ने, घरको एकजना जाने। यो प्रभुको चरणमा जाने कुरो हो। प्रभुले परिवार सह आएको रुचाउनुहुन्छ। उहाँको गाडी हो अति नै सुवासना जस्तो देखिन्छ। जब प्रभु येशू मसीह यूहन्ना 12 अध्यायमा लाजरस, मरियम, मार्थाको पुरै परिवारको बिचमा उहाँ जानुभयो, त्यति बेला मरियमले त्यो जटामसीको भुडुकोलाई फोडेर प्रभुको पाउमा मल हालिन्। त्यो परिवारमा यति सुगन्धित बास्ना आयो, पुरा मोहल्ला, पुरा टोल र छरछिमेकमा जटामसीको बास्नाले भरियो। प्रभु येशू ख्रीष्ट जुन परिवारमा जानुहुन्छ, जुन परिवारमा प्रभुको छुट्टै एउटा श्रद्धा, छुट्टै एउटा भक्ति, पूजा अर्चना हुनुहुन्छ, त्यो परिवारबाट हमेसा त्यो छरछिमेकीमा ख्रीष्टीय सुवासना छरिएको हुन्छ। आज हामी ख्रीष्ट येशूको अगाडि एउटा कोपिला जस्तो हौँ। हामी फुलौँ, फक्रौँ, ढकमक्क पुष्प बनौँ अनि उहाँको सुवासना छर्दै जाउँ। अनि यो कुरो चाहिँ तब मात्र सम्पूर्ण हुन्छ जब पुरा परिवारले ख्रीष्ट येशूलाई आफ्नो परिवारको प्रभु भनेर स्वीकार गर्नेछ। हालेलुया। हामी देख्छौँ राहाब वेश्या, राहाब वेश्यालाई जासुसहरूले एउटा शर्त राख्दछ, जुन दिन हामी तिम्रो सहरमा तिमीहरूलाई ध्वंस गर्न आउँछौँ, तिमीले जुन चाहिँ यो झ्यालबाट हामीलाई रातो डोरी झुक्क्याएर हामीलाई बचाएको छौ, हामीलाई खिड्कीबाट भगाएको छौ, याद गर, जुन दिन हामी आउँछौँ तिम्रो सहरलाई नष्ट पुरा परिवारलाई हाम्रो हातबाट बचेको चाहन्छौ भने याद गर, त्यो दिन जब हाम्रो इजरायलको सेना यरीहो सहरतिर बढेर आउँछ, तिम्रो बाउ, आमा, छोरा छोरी, तिम्रो परिवारमा जति जो पनि सदस्यहरू छन्, सबैलाई तिमीले तिम्रो घरभित्र थुनेर राख्नु, घरभित्र बस्नुपर्छ। तिम्रो घरको कोही पनि सदस्य बाहिर बजार डुल्न गयो भने, बाहिर कुनै चोकतिर डुल्न गयो भने, कुनै कामले बाहिर छ भने त्यो मान्छेको मृत्यु हुन्छ, त्यसको दायी तिमी हुँदैनौ। अनि यसरी यहोशूको जासुसहरूले राहाब वेश्यालाई पनि पुरा परिवारको संरक्षण, पुरा परिवारको रक्षाको निम्ति रातो डोरी त्यो झ्यालबाट तिमीले खसाइराख्नु भनेर भन्नुभएको छ। त्यो रातो डोरीले अरू कुनै कुरालाई बताउँदैन, त्यो रातो डोरीले रातो क्रुसलाई बताउँदछ। हालेलुया। जसको घरमा नित्य येशू प्रभु बलि हुनुभएको क्रुस आलो आलो देखिन्छ, जसले क्रुसलाई पहिलो स्थान दिन्छ, जुन परिवारले क्रुसलाई श्रद्धा गर्छ, प्रभुको बलिदानलाई श्रद्धा गर्छ, प्रभुको बलिदानप्रति आफूलाई निहस्त पार्छ, मलाई लाग्छ त्यो परिवार जस्तै कोभिड-19 आओस्, जस्तै कोभिड-20 आओस्, 21 आओस्, प्रभुको सुरक्षा, प्रभुको संरक्षण त्यो परिवारमा रहनेछ। Make sure that red cord has to hang on. त्यो रातो डोरी चाहिँ तिम्रो झ्यालबाट तिमीले जसरी मलाई, हामीलाई भगाउनका लागि त्यो प्रयोग गर्यौ, त्यो रातो डोरी त्यो झ्यालबाट लड्किएको हमेसा देख्नुपर्छ। प्रियहरू, आज हाम्रो जीवनमा ख्रीष्ट येशू, हाम्रो परिवारमा ख्रीष्ट येशू यस प्रकारले उहाँ उच्चकृत र महिमित हुन चाहनुहुँदछ। र मैले भनिसकेको छु कि happy family is but an earlier heaven. सुखी अनि प्रभुको डर श्रद्धा मान्ने परिवार चाहिँ स्वर्गको पहिलो झलक हो। र हामी एकदमै सुखी, एकदमै समृद्ध, सफल, कामयाब परिवार हामी समाजमा देखिन चाहन्छौँ भने मलाई लाग्छ त्यो स्वर्गको प्रथम झलक हुनेछ। त्यो अति नै किम्ती र बहुमूल्य दृश्य बन्नेछ। तपाईँलाई थाहा छ कि यो ठन्डा महिनाको बादमा कलम काटिन्छ चिया बगानमा। कलम हानेपछि त्यहाँबाट जनवरी, फेब्रुअरी, मार्चतिर जब पहिलो झरी, पहिलो वर्षा जब बर्सिन्छ, त्यति बेला चियाको मुनाहरू फुटेर त्यो पहिलो मुना, पहिलो झरी पश्चात जब टिपिन्छ, त्यसलाई भन्छ फर्स्ट फ्लस। पहिलो मुना फुटेको त्यो वर्षको त्यो फर्स्ट फ्लस चियाको दाम 50-60 गुणा बढी हुन्छ। यदि अरू समय चियाको दाम 2000 हो भने फर्स्ट फ्लसको चियाको दाम सायद 1.5 लाख, 2 लाख प्रति किलो हुँदछ। प्रियहरू, पहिलो स्वर्गीय, प्रथम स्वर्गीयको प्रथम झलक आज फर्स्ट फ्लस भन्दा करोड गुणा महिमामय देखिन्छ। आमेन, आमेन। फर्स्ट फ्लस टी भन्दा, फर्स्ट फ्लस टी भन्दा खुसी, आनन्दित, प्रभुको श्रद्धा गर्ने, ख्रीष्ट येशूको अगाडि अधीनस्थ हुने, प्रभुको आज्ञाकारी परिवार चाहिँ एकदमै ईश्वरको अगाडि महिमामय परिवार बन्दछ। यसरी आज हामीहरू यहाँ भन्दैछ, अलिकति कोही कोही चाहिँ आदिवासीमा पनि भन्नु भन्दैछ। आदिवासी। ठिक छ, म कोसिस गर्नेछु।
मलाई लाग्छ, परिवार परिवार प्रभुको अगाडि पहिलो एउटा मण्डली हो। प्रत्येक परिवार एउटा मण्डलीको रूपमा हामी हेर्न सक्छौँ। त्यो परिवारको बुबा चाहिँ त्यो परिवारको याजक, त्यो परिवारको पुरोहित हुनुहुन्छ, जसले त्यो परिवारलाई ईश्वर कहाँ आफ्नो परिवारलाई प्रस्तुत गर्दछ। प्रत्येक घर, प्रत्येक परिवार जे मुल्की मन होइन नि, मुल्की मन चाहिँ ऊ परिवारका लागि एक ठो पुरोहित लखे आहे। पुरोहित लखे आहे। ऊ पुरोहितका काम चाहिँ का है? उकर परिवार के जैसन तैसन करके भी ईश्वर ठिना लेगे, ईश्वर ठिना लेगे वो पुरोहित का मूल भूमिका, मूल कर्तव्य है। प्रत्येक परिवार का जे आबा मन रहे, वो आबा मन चाहिँ पुरोहित लखे आहे, पुरोहित लखे आहे। उनका काज है, उनका ड्यूटी है कि परिवार के कैसे करके ईश्वर का ठिना हमरे के लेगे चाहिए। हामी देख्छौँ कि आज बाबुहरूमाथि ठुलो जिम्मेवारीहरू आएको हामी यहाँ देख्दछौँ। हितोपदेश 1 अध्यायको 8 पदमा कसैले पाए भने पढिदिनुहोस्। हितोपदेश 1को 8। कसैले पढ्नुहोस्। 1को 8।
हे मेरो छोरो, आफ्नो बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्थी इन्कार नगर।
हजुर, हजुर, पढ्नुहोस्।
हे मेरो छोरो, आफ्नो बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्थी इन्कार नगर।
हे मेरो छोरो, आफ्नो बुबाको शिक्षा ध्यानसित सुन अनि आफ्नो आमाको इन्कार नगर। यहाँ आमा र बुबा दुवैको नाउँ दर्ता गरियो, तर बुबाको नाउँ प्रथममा दर्ता गरियो। जिम्मेवारीमा अभिभावक, मूल अभिभावक चाहिँ बुबालाई ठहराएको हामी यहाँ पाउँदछौँ। र पहिला बुबाको नाउँ यहाँ आएको छ। अनि त्यस पश्चात हामी देख्छौँ कि अब्राहमलाई कसरी परमेश्वरले प्रशंसा गर्नुभयो त? अब्राहमलाई कसरी परमेश्वरले प्रशंसा गर्नुभयो? हामी देख्छौँ उत्पत्ति किताब 18 अध्यायको 19 पद। कसैले पढिदिनुहोस्। उत्पत्ति 18को 19 पद। उत्पत्ति 18को 19 पद।
किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्न आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनेछन्।
आमेन। यहाँ देख्छौँ, परमेश्वरले अब्राहमको बारेमा यस्तो होमवर्क अथवा यस्तो प्रशंसाको पत्र लेख्नुभएको छ। अब्राहमलाई चाहिँ मैले त्यसको परिवारको सन्तानलाई, त्यसको परिवारलाई ईश्वर कहाँ प्रस्तुत गर्ने जिम्मेवारी मैले सुम्पेको छु। यानि कि पिताले, घरको बुबाले आफ्नो परिवारलाई परमेश्वरको वेदी कहाँ पुर्याउने ठुलो जिम्मेवारी यहाँ वहन गरेको हामी यहाँ पाउँछौँ। अनि अब्राहम यो वहन गर्ने कार्यमा कामयाब, सफल अनि अति नै असल रहेको परमेश्वरले प्रमाणपत्र दिएको हामी पाउँछौँ। अब्राहमले आफ्नो छोरो इसहाकलाई अति नै असल प्रकारले परमेश्वरको भय र श्रद्धामा हुर्काए अनि बढाए। अब्राहमपछि अब्राहमभन्दा बढी आशिषको भागीदार इसहाक बन्न सके। इसहाकभन्दा अझ बढी आशिषको भागीदार याकुब बन्न सके। किनभने अब्राहमलाई जुन चाहिँ प्रथा, जुन संस्कार दिएको थियो परमेश्वरले, त्यो संस्कारलाई अब्राहमले आफ्नो परिवारमा असलभन्दा असल प्रकारले निर्वाह गरे, जिम्मेवारीलाई वहन गरे र अब्राहमको पछि उसको सन्तानहरू ईश्वरमा आशीर्वादित ठहरिए। हालेलुया। जब आफ्नो घरको बुबाले आफ्नो छोरीहरूलाई, आफ्नो छोराहरूलाई, घरको श्रीमतीलाई, भान्जा भान्जी, घरमा जो पनि छन् सबैलाई घरको पुरोहितको हैसियतमा, घरको गोठालोको हैसियतमा, घरको याजकको हैसियतमा भूमिका निर्वाह गर्दै त्यो परिवारलाई परमेश्वरको वेदीमा पुर्याउने काममा चुक्दैनन् भने मलाई लाग्छ, त्यो घरमा कहिले पनि त्यस्तो बदनामी, कलङ्क, आपद, जानुपर्ने, थानामा पुग्नुपर्ने, समाजमा पञ्चायतको अगाडि उठ्न पर्ने, मण्डलीमा पश्चाताप गर्नुपर्ने त्यो क्षण कहिले आउँदैन। यदि आज हाम्रो छोराहरूले, छोरीहरूले चोर बाटो हिँड्न सिक्यो भने त्यो बाबु र आमाले, विशेष बाबुले आफ्नो जिम्मेवारी जसरी लिन पर्ने थियो, त्यसरी जिम्मेवारी वहन नगरेको कारण आज हाम्रो परिवारलाई कतिले हाम्रो छोराहरूले, छोरीहरूले गर्दा हामी पश्चाताप गर्न लागि अगाडि बढिरहेछौँ, अगाडि उभिएर पश्चाताप गर्छौँ। हाम्रो सामसिङ क्रिस्चियन चर्चमा जब पनि पश्चातापको सेवा हुन्छ, छोरी भागेर पनि छोराले भगाएर, त्यति बेला अगाडि उठ्न यो परिवारलाई असाध्य हुन्छ। यति असाध्य हुन्छ, त्यो ठाउँ नै असजिलो ठाउँ हो। त्यो जग्गा नै जहाँ उभिएर पश्चाताप गर्नुपर्छ मण्डलीमा, त्यो ठाउँ अप्ठ्यारो हो नि, असजिलो हो। आदर गर्ने त हुँदै होइन, सम्मान गर्ने त कुरै छोडिदिउँ, त्यो एकदमै तल पतित भएको महसुस हुने एउटा सानो नर्ककै सानो द्वार जस्तो लाग्छ मलाई। तर घरको बुबा, घरको मुमा, घरको बुबा, घरको मुमाले आफ्नो परिवारलाई बाल्यकालदेखि, शिशुकालदेखि नै राम्रो बाइबलको शिक्षा, ठोस शिक्षा एकदमै निश्चित रूपमा सिकाउने क्रममा उहाँ चुक्नुहुन्छ भने, बुबा र मुमा चुक्नुहुन्छ भने, बुबा र मुमाले आँखाको एक निमेष पनि आफ्नो बढिरहेको छोरी, आफ्नो छोरालाई आँखाको एक निमेष पनि ओझलमा पर्न दिनुहुन्न। मेरी श्रीमतीले मलाई यसरी भनेकी छिन्, हामी हाम्रो दुई छोराहरूलाई एक रात पनि कसैको घरमा बिताउन दिँदैनौँ। बिताउँछ छोराहरूले अर्काको घरमा, आफन्तको घरमा, यदि तिमी र म सँगै छौँ भने। बिताउँछ मेरो छोराहरूले अर्काको घरमा, सन्तानको घरमा पनि, यदि तिमी या म उनीहरूको साथमा छौँ भने। नत्र भनेदेखि बुवा र आमा अलग अलग, बुवा र आमा घरमा, छोराहरू मात्रै कसै घरमा। सन्तानले बोलाउँदा पनि हामी हाम्रो छोराहरूलाई हाम्रो अनुपस्थितिमा कहिले पठाउँदैनौँ। आज मेरो छोरा 19 प्लस, अर्को छोरा 18 प्लस भएको छ, कहिले बुबा आमा बिना न मण्डलीमा रात बिताउँछ, न सन्तानको घरमा बिताउँछ। एक पल पनि हाम्रो नानीहरूलाई हामी हाम्रो आँखादेखि ओझेल देख्न सक्दैनौँ। किनभने मैले यसरी पुलपिटमा उभिएर तपाईँहरूलाई सिकाउनुपर्छ नि त। म भन्ने गर्छु, मेरो छोराले मलाई सोधेको थियो राति, "बुवा, तपाईँ भोलि कहाँ जानुहुन्छ?" भोलि म जाँदैछु लङभ्यूमा। कता लङभ्यू? कता? They have no idea about Longview. मैले भने, यस्तो यस्तो जग्गामा। त्यहाँ तपाईँको के विषय छ? के विषयमा तपाईँ बोल्नुपर्छ? मैले भने, नानी, जुन विषयमा बुबा र मुमा एकदमै सचेत हुनुपर्छ, त्यही विषयमा भन्ने बित्तिकै मेरो कान्छाले भन्यो, "अँ, बुझेँ, बुझेँ, फ्यामिली प्लान।" हामीले त्यहाँसम्म हाम्रो छोराहरूलाई आजको दिनसम्म उहाँको अनुग्रहमा सचेत राखेका छौँ। भोलिको दिनमा कसो होला, यदि म नै चुकेँ भने, मेरो श्रीमती चुक्छ भने सायद उनीहरू चुक्ला कि, नत्र भनेदेखि चुक्ने कुनै वजह म देख्दिनँ। यसर्थ प्रियहरू, हामी सजग, सतर्क, एकदमै निरीक्षक बुबा र मुमा बन्नुपर्छ। हर समय, हर पल आँखाको एक निमेषमा हाम्रो सन्तानहरू परमेश्वरले हामीलाई वरदानको रूपमा दिएका छन्। यति कलकलाउँदो रहर लाग्दो सन्तान, जीवनभर रहर लाग्दो कलकलाउँदो देख्न चाहनुहुन्छ भने आँखाको एक निमेष पनि आफ्नो आँखादेखि ओझल नपार्नुहोस्। जतासुकै जा मोरा हो, जतासुकै जा मोरी हो, तोरो आफ्नो जिन्दगी जिउँछ, म आफ्नो जिन्दगी जिउँछु। जन्माउनु थियो, जन्माइदियो तेरो आमाले, त्यसै गर भन्ने बेलामा जान्छ भने नानीहरू अलि चाहिँ डरलाग्दो देख्छ, अलि चाहिँ कलकलाउँदो देख्छ, अलिक उमेर छिरेपछि डरलाग्दो हुन्छ। ल, बुझ्नुभयो? र नानीहरू सधैँ नै बाउ र आमा भए तापनि, विवाह गरेर बाउ र आमा भएर हामीलाई बाजे बोजूमा हामीलाई तब्दिल गरे पनि हाम्रो नानीहरू चाहिँ कलकलाउँदो, रहरलाग्दो, मुलायम, कोमल देख्न चाहन्छ भने यो उमेरमा, विशेष किशोर किशोरी, युवती युवा अवस्थामा हामी उनीहरूको नजिकमा जाइदियौँ। अनि हामीले उनीहरूलाई हाम्रो प्रेजेन्स, हाम्रो रुझान, हाम्रो हाम्रो छोराले भनेका छन्, "बुवा, तपाईँ त खालि बाहिर गएर।" हिजो म बोल्दै थिएँ, कहाँ भन्नुहोस् त, कालचिनीमा बोल्दै थिएँ। त्यहाँनिर ठुलो सेमिनार कन्फरेन्स थियो, त्यहाँ बोल्दै थिएँ। अस्तिको दिन म यहीँ आएको सिलगढीमा आएको थिएँ, यहाँ तपाईँको हिमुल गेटमा, त्यहाँनिर बोल्दै थिएँ। अब भोलि म तोरीमा बोल्दैछु। सोमबार म माथि यता के भन्छ, हाम्रै ठाउँमा बोल्दैछु। मेरो प्रायः 2 हप्ता कन्टिन्यू प्रचार छ यो समयमा। नानीले भन्छ, "बुवा, बेसी बाहिर जानुहुन्छ, बेसी बाहिर जानुहुन्छ, खै हामीलाई गर्नु न त।" सँगै जाउँ भन्न चाहँदैन तिनीहरू। सँगै जाउँ। अनि बेलुका आएर मलाई पर्खिरहेको हुन्छ, "बुवा, भन्नुहोस्, के भयो, कसो भयो?" फोटोले हेर्छ, छोराले फोटो हेर्छ, अनि प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। कमसेकम I can give some updates about what happened today. यहाँ आज के भयो भने स्कुल अपडेट म मेरो छोराछोरीलाई, मेरो वाइफलाई म दिन सक्छु। अनि यिनीहरू यहाँ भए जस्तै हुन्छ, दुधको स्वाद मोहीले मिलाए जस्तै हुन्छ नि। मैले भन्न खोजेको के हो भन्दा, आइज हमरे मन आपाहर, आइयोहर, जब हमर बेटाहर, बेटीहर छोटका छोटका नन्हे मुन्ने रहिन, वहे समय हमरे मन के संडे स्कूल नी लेगा, गिर्जा में नी लेगा, बाइबल नी पढ़वा, भजन नी गाए नी सिखा, प्रार्थना करे नी सिखा बोले, जब बढ़ते जाए, बढ़ते जाए हमर बेटाहर, बेटीहर, तो जब समय आवे नी, मन का करे, हमर बेइज्जती कर देवे। हमर बेइज्जती, हमर मंडली का बेइज्जती कर देवे। हमर मंडली का, हमर पास्टर का, हमर परिवार का पूरा बेइज्जती कर देवे। यदि हमरे छोटे छोटे नन्हे मुन्ने छोटका छोटका उम्र में उनके अच्छा से प्रभु पर भय, प्रभु के श्रद्धा में उनके अच्छा शिक्षा नी दियो बोले। यदि हामी देख्छौँ कि परिवार चाहिँ सबैभन्दा बेस्ट कङ्ग्रिगेसन, सबैभन्दा सर्वोत्तम समुदाय, सर्वोत्तम एउटा मण्डली प्रभुको लागि चाहिँ एउटा ख्रीष्टीय सिङ्गो परिवार हो। अनि परमेश्वरले यसरी प्रेरित कर्म 16 अध्यायको 31 पदमा बोल्नुभएको प्रतिश्रुतिलाई उहाँले पुरा गर्नुहुन्छ। र हामी देख्छौँ कि अब्राहमले जब आफ्नो जिम्मेवारीलाई पूर्ण रूपले निर्वाह गर्न सके, तब अब्राहमलाई परमेश्वरबाट पदोन्नति भयो। जुन समयमा अब्राहमले आफ्नो नानीहरूलाई परमेश्वर कहाँ पुर्याउन सके, त्यो समय उसको नाम अब्राम थियो। अब्राम, ABRAM, Abram. जब अब्रामले आफ्नो बालबच्चालाई, आफ्नो सन्तान र परिवारलाई परमेश्वरको सदनमा, परमेश्वरको सदनमा असल प्रकारले आत्मिक नेतृत्व, आत्मिक अभिभावकता दिँदै जब पुर्याए ईश्वर कहाँ, तब अब्रामको पदोन्नति भयो। Abram was no longer called Abram. Abram's name was changed into Abraham. Hallelujah. अब्रामलाई अब ईश्वरले अब तेरो प्रमोसन गरिदिन्छु, कारण तैँले आफ्नो परिवारलाई म कहाँ ठिकसँग पुर्याइस्। अब तेरो नाम अब्राम होइन, अब तेरो नाम अब्राहम हुनेछ। हालेलुया। तँ तेरो परिवारको मात्रै बाउ होइनस्, अब तँ हरेक परिवारको बाउ हुनेछस्। हालेलुया। आशिषको समूहको बाउ हुनेछस्। तँ पृथ्वीमा भएको सबै परिवारको तँ बाउ हुनेछस्। तँ चाहिँ अब उसको विश्वासको पिता कहलाइनेछस्। हालेलुया। त्यस प्रकारले प्रमोसन भयो अब्राहमको, अब्रामदेखि अब्राहम बने, तर अब्राहमले आफ्नो परिवारलाई ईश्वर कहाँ लानका लागि चुक्न चाहेनन्, चुक्न सकेनन्। यसरी प्रियहरू, आज हाम्रो परिवारमा हामी बुबाहरूको, हामी यी अभिभावकहरूको हाम्रो राम्रो पदोन्नति हामी चाहन्छौँ भने हामीले हामीलाई दिएको उत्तरदायित्वलाई हामी असल प्रकारले निर्वाह गरौँ। परमेश्वरले आदमबाट नै यो सृष्टिलाई सुरु गर्नुभयो। सबै कुरो बनायो, सृजियो। त्यसपछि परमेश्वरले अब्राहमबाट नै अब्राहमलाई पतिको एउटा ओहदा दिएर संसारमा उहाँले आफ्नो बाँकी कामहरू सुरु गर्नुभयो। अनि जसरी हामी देख्छौँ, फुटबलको मैदानमा दुई टिम खेल्नको लागि तयार हुन्छन्, अम्पायर सेन्टर पोइन्ट बसेका हुन्छन्, अनि अम्पायरले हेड एन्ड टेल गर्छन्। जसले जित्छ हेड एन्ड टेलमा, त्यो टिमले पहिला जसले बल चलाउँछ, गोली चलाउँछ, त्यो काम चाहिँ घरको बुबालाई ईश्वरले दिनुभयो। घरको बुबालाई, a father, a husband has to set the ball into a motion. त्यो गोली चाहिँ सेन्ट्रल पोइन्टमा बसिरहेको हुन्छ नि, अम्पायरले बित्तिकै जसले बुढाले यसो खेल्छ नि, आफ्नो टिमलाई पास गर्छ, त्यो चाहिँ हो अब्राहम, त्यो चाहिँ हो आदम, त्यो चाहिँ हो घरको पुरुष, त्यो चाहिँ हो घरको बाउ। चाहे घरको बाउको नोकरी होस् कि नहोस्, घरको बाउ पढेको होस् कि नपढेको होस्, घरको बाउ बाइबल पढ्न सक्ने हो कि नहोस्, घरको बाउको गभर्मेन्ट चाकरी होस् कि नहोस्, जेसुकै होस्, घरको बाउ हो भने चाहिँ घरको बाउले चाहिँ पहिलो गोली टक्क पास हुनुपर्छ। कसलाई? आमालाई। हालेलुया। पहिलो गोली चलाउने को रहेछ घरमा? बुवा रहेछ। पहिलो पास गर्ने पाउँदो रहेछ आमाले। आमाबाट जेठो छोरालाई, माइला छोरालाई, काइला छोरालाई, अनि टक्क गोल लगाउँछ फेरि कान्छी छोरीले। Hallelujah, hallelujah. The ball has to be set in motion by the husband, by the father. यसरी परमेश्वरले एउटा श्रृङ्खलालाई सृष्टि गर्नुभयो। यो एउटा श्रृङ्खला हो, यो एउटा डिसिप्लिन हो, यो एउटा हायरार्की हो। बाबुबाट हरेक कुरो उब्जन्छ, बाबुबाट हरेक कुरो सृजन्छ, बाबुबाट हरेक कुरो यो के हुन्छ? बाबु चाहिँ एउटा उद्गम स्थल हो। बाबुबाट हरेक कुरो उदयमान हुन्छ। उदयमान भएपछि आमामा के हुन्छ? त्यो आमामा चाहिँ के हुन्छ? त्यो आमामा गएर प्रतिबिम्बित हुन्छ। उदयमान चाहिँ बुवाबाट हुन्छ, कारण बुवा चाहिँ उद्गम स्थल हो अनि आमा चाहिँ रिफ्लेक्टर हो। आमाले चाहिँ प्रतिबिम्बित ल्याउँछ। रोशनी कहाँ पर्छ? रोशनी सन्तानमा पर्छ। यसरी परिवार चम्किन्छ, परिवार रोशनदार हुन्छ, परिवारमा त्यो आलो, त्यो नुर, त्यो ज्योति चम्केको सबले थाहा पाउनेछ। हालेलुया। यसर्थ बाबुहरू यो कार्यमा, यो जिम्मेवारी लिने कार्य, यो सिकाउने कार्य, प्रशिक्षण दिने कार्य, बाइबल सिकाउने कार्य, प्रार्थना गराउने कार्य, प्रभुको बाटोमा हिँडाउने कार्य र बाबुहरू चुक्छन् भने, आमाहरू चुक्छिन् भने परिवारमा तबाही मचिन्छ। हाम्रो परिवार यो शताब्दीको टाइटानिक जहाज बन्छ, कहिले उद्धार हुन सक्दैन। यसर्थ प्रियहरू, हामी नचुकौँ हाम्रो जिम्मेवारीमा, हामी नचुकौँ हाम्रो अभिभावकगण निर्वाह गर्ने कुरोमा, हामी नचुकौँ परिवारको एउटा श्रेष्ठ बुवा मुवा अनि परिवारको पुरोहित र पुरोहित बन्नमा हामी कहिले पनि नचुकौँ। यदि हामीले यो कुरोलाई ध्यान दिएनौँ, नजरअन्दाज गऱ्यौँ, यसलाई अवहेलना गऱ्यौँ, उत्तरदायित्वलाई बेवास्ताले ठान्यौँ भने हामी यस्तो प्रकारले हामी चुक्छौँ, यस्तो प्रकारले हामी पतित हुन्छौँ कि हामी दोबारा पुनर्स्थापन हुन हम्मे हम्मे पर्दछ। प्रियहरू, अर्को कुरा म भन्न चाहन्छु, आज हामी हाम्रो परिवारमा एउटा प्रेम, शुद्ध पवित्र प्रेम र असल र हेल्दी स्वस्थ एउटा परिवेश, बाइबलीय संस्कार, प्रभुको वचनको आधारमा भएको भ्याल्यु सिस्टमलाई हामीले हाम्रो परिवारमा स्थापित गर्न सक्नुपर्दछ। आज पवित्र बाइबलबाट बगी निस्केको, पवित्र बाइबलबाट उद्धृत गर्न सकिने जति पनि भ्यालुजहरू छन्, गुणहरू छन्, असल कुराहरू छन्, यी कुराहरू हामी एकदमै यत्न र प्रयत्नको साथमा गर्दै जान्छौँ भने हाम्रो परिवारमा सुनमा सुगन्ध थपिँदै जान्छ। हाम्रो परिवारलाई देखेर मान्छे अचम्भित हुन्छन्, मान्छे अवाक हुन्छन्। यो परिवार कति अल्प समयमा यसरी ईश्वरको नजिक पुग्न सक्यो। यो परिवारको हरेक पहलमा, हरेक दिशामा यो परिवार एउटा आदर्श परिवार बन्न सक्यो भन्ने कुरामा मान्छे अवाक भएर हेर्नेछन्। प्रियहरू, हाम्रो परिवारमा मैले यस्तो गर्थेँ कि, तर यस्तो भयो कि, अन्त मैले गरिनँ। म बाबु भएर पनि यस्तो भयो कि, उस्तो भयो कि, because of, because of भन्ने शब्द परिवारमा हामी न बाउले, न आमाले, न छोराले, न छोरीले हामी लगाउँछौँ। Because of, हामी because भन्दैनौँ। जब हामी कि यस्तो भयो कि उस्तो भयो कि, यो यस्तो भयो कि उस्तो भयो कि चाहिँ बहाना बताउँछ। यो बहाना चाहिँ हाम्रो हार हो। यो बहानामा चाहिँ हाम्रो आलस्यता झल्किन्छ। यो बहानाले चाहिँ हामी चुकेको देखाउँछ। यो बहानाले चाहिँ हामी सिरियस नभएको देखाउँछ। होइन कि मैले गर्नु चाहेको थिएँ कि, मेरो छोरालाई रात दिन मैले बाइबल पढाउँदै थिएँ कि, तर कुनै के भयो कि, यो होइन। Because भन्ने वर्ड हाम्रो परिवारले कम्ती चलाउँछ। अर्को वर्ड छ, कालाखे, कालाखे मनि करो, कालाखे मनि धियालो, कालाखे मनि करेक्ट सकलो, कालाखे, कालाखे मनि निङ लागे, इसने सब नहीं पावे, कालाखे के बाद में क्या करे, इसने रहो तब भी करो, उसने रहो तब भी करो। Because, instead of because, we should use the word in spite of. Hallelujah. Because को सट्टामा हामी के गर्छौँ अरे? In spite of. श्रीमतीलाई तिमी माधुरी दीक्षित जस्तै सुन्दरी नभए पनि मेरो लागि तिमी हेमा मालिनी नै हो। तिमी फलाना जस्तो नभए पनि मेरो लागि तिमी त्योभन्दा महानै हो। तिमी कम्ती पढेको छौ, तर मेरो लागि तिमी त PhD हौ। यस प्रकारको यस्तो भयो कि because of that, because of this, because of this, because of that, because of him, because of he, she, यो होइन। In spite of, जेसुकै होस् न त, हामी जाउँ न, जेसुकै भनोस् न त, हामी गरौँ न, जेसुकै हेरोस् न त, हामी नहेरौँ न त, जेसुकै भनोस् न त, हामी नभनौँ न त। In spite of, in spite of, in spite of, यो वर्डलाई हामी जब चलाउँछौँ, हाम्रो परिवार स्वर्गीय बन्नेछ। पति पत्नीको बिचमा पनि because वर्डलाई नचलाउनुहोस्, in spite of. तिमीमा यो क्षमता नभए तापनि, तिमीले यो गर्न नसके पनि, तिमी त्यति पढेको लेखेको छैनौ र पनि, तिमी त्यति सुन्दरी वा ह्यान्डसम छैनौ र पनि, तिमी त्यति बोल्न सक्छौ या सक्दैनौ र पनि, त्यसै के होस् न भन्ने कुरामा हामी जान्छ भने हाम्रो परिवारमा कहिले पनि अशान्तिको आगो, कहिले पनि यो नौबत हाम्रो परिवारमा आउने छैन। हामी सदा एउटा स्वर्गको पहिलो झलक भएर नै पृथ्वीमा बसोबास गर्न सक्नेछौँ। आमेन। एल्काना, एल्काना जो हन्नाको श्रीमान, दुईटी पत्नी थिइन्, पनिन्ना हन्ना, हन्ना जेठी अनि पनिन्ना कान्छी। हन्ना बाँझी थिइन्, तर पनि पहिला शमूएल 1:5 ले भन्छ, कसै पढ्नुहुन्छ मजाले पढ्छु म, अब टुङ्ग्याएँ। पहिला शमूएल 5, पहिला शमूएल 1:5।
तर हन्नालाई माया गरे तापनि तिनलाई एक भाग मात्र दिन्थे, किनभने परमप्रभुले हन्नालाई केही छोराछोरी दिनुभएको थिएन।
हन्ना बाँझी भए तापनि, सुन्नुहोस् है, हन्ना बाँझी भए तापनि उसकी पति एल्कानाले कान्छीलाई भन्दा बढी भाग, दोबर भाग चाहिँ हन्नालाई छुट्याउँथे। हालेलुया। यो चाहिँ हो बडो असल शिक्षा परिवारमा। हाम्रो परिवारमा सबैभन्दा कमजोर छोरा, चार भाइ छोरामा जुन छोरा कमजोर छ, प्रार्थना गर्नु मान्दैन, चर्च जानु मान्दैन, युथमा हिँड्नु मान्दैन, चारजनामा एकजना मान्दैन, तिन भाइ कुरु कुरु हिँड्छ, कुरु कुरु बाइबल चेक गरेर हिँड्छ भने बाबु र आमाको कस्तो हुन्छ प्रतिक्रिया? तीन भाइलाई चेप्नु, तीन भाइलाई प्रशंसा गर्नु, पास्टर बाबु आयो भने तीन भाइलाई अगाडि राखेर उभ्याउनु, अनि कान्छा भाइलाई चाहिँ हामी अथवा जसले जो चर्च जाँदैन उसलाई हामी देखाउँदैनौँ नि, आ, त्यो मूर्ख हो, त्यसले के कुरा गर्नु, त्यो अहिले यहाँ आएर कुरा बिगारेर मात्रै। जुन चाहिँ छोरा चार भाइमा, पाँच भाइमा, तीन भाइमा जुन चाहिँ छोरा कमजोर छ नि, त्यो कमजोर भए तापनि, त्यो छोरा वा त्यो छोरी सङ्गतिमा नहिँडे तापनि उसलाई बाबु र आमाले, पुरा परिवारले यति माया दिउँ, यति सपोर्ट गरौँ, यति उसलाई उत्साह चारजना छोराहरूमा तिनजना छोराहरू त आत्मिक छन्, बाइबल पढ्दैछन्, बाबुको कुरा ठ्याक्कै मान्छ, आमाको कुरा ठ्याक्कै मान्छ, मै मात्रै मूर्ख, मै मात्रै अटेरी, मै मात्रै अजिब, फेरि मलाई नै फेरि यो पालि क्रिसमसमा ब्रान्डेड ज्याकेट, मलाई नै फेरि ब्रान्डेड सुज, मलाई नै फेरि ब्रान्डेड मोबाइल भने के भएको? म चाहिँ के भएको? के भएको? त्यो केटाको बुद्धि बन्न थाल्छ। यहाँ कुरा भेट्छ, यहाँ भेट्छ। मै अटेरी, मै अजिब, मै कुरा नमिल्ने, मै पानफुटे, मै चाहिँ अनौठो, तर मलाई चाहिँ यति बिना परिवारले सपोर्ट गर्दैछ भनेपछि गल्ती चाहिँ म नै छु। र पनि तथापि मलाई मेरो परिवारले सपोर्ट गर्दैछ। यसरी हामीले हाम्रो भत्किरहेको छोराहरूलाई, प्रभुदेखि टाढिरहेको छोरीहरूलाई हामी पुनर्स्थापन गर्न सक्छौँ। हन्नाको सन्तान थिएन, तर एल्काना उसको पतिले हन्नालाई नै दोबर भाग दिने गर्थे। अनि हन्नाको प्यार, हन्नाप्रतिको उसको श्रीमानको प्यार सधैँ नै सुरक्षित, सधैँ नै संरक्षित रहिरहे। हालेलुया। नत्र भएदेखि हन्नाले उसको लोग्नेबाट त्यो प्यार, त्यो स्नेह, ममता नपाएको भएदेखि सायद हन्नाको त्यो पहिलो अध्यायमा यस्तो लेखेको हुन्थ्यो, हन्नाले बेसी प्यार नपाएर आत्महत्या गरेर मरी लेखेको हुन्छ। तर हन्नाले आत्महत्या गर्न परेन, तिनले प्रार्थना गरे, तिनलाई ईश्वरले सही समयमा जवाब दिए, शमूएलको सुन्दर बालक तिम्रो कोखमा दिए। हालेलुया। र आज हाम्रो छोराहरू, छोरीहरू जो पनि कमजोर छन्, तिनीहरूलाई हामी यसरी उठाउँ, पुनर्स्थापन गरौँ। अन्तमा एउटा सानो घटना भन्न चाहन्छु, त्यसपछि म भन्न चाहन्छु। जोन वेस्ली नाम सुन्नुभएको तपाईँले? जोन वेस्ली, यदि मेरो गल्ती भएन भने उहाँ चाहिँ मेथोडिस्ट चर्चको संस्थापक हुनुहुन्छ। अल ओभर the वर्ल्डमा जोन वेस्ली, जसले 3000 भन्दा बढी मेसेज, प्रभु वचन घोडामाथि चढेर, डुक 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 घोडामा चढेर 3000 भन्दा बढी वचन मेसेज लेखे। जोन वेस्ली, जो all over the world Methodist चर्चको फाउन्डर। तिनको मुमाको नाम कसैलाई थाहा छ यहाँ? यहाँ कोही छ बाइबल पढ्ने? जोन वेस्लीको मुमाको नाम के थियो? आमाको नाम। अन्त कोहीलाई यस्तो बिर्सिन्छ नि, म भन्छु ल, हामी बच्चा पनि बस्छौँ, याद पनि बस्छ। सुसन्ना वेस्ली। के नाम अरे? वेस्ली। तिनको 16 जना नानीहरू। सुसन्ना वेस्लीले 16 पल्ट सुत्केरी हुनु पऱ्यो। सोचिहाल्नुहोस्, उहाँ कति जीर्ण हुनुहुन्थ्यो। त सुसन्ना वेस्लीको 16वटा नानीहरू। एक दिन प्रश्न गरियो, सम्वर्धनाको समयमा प्रश्न गरियो, तपाईँले 16 पल्ट सुत्केरी बन्न पर्यो, तपाईँ त महान हो नि। उहिले हाम्रो आमाहरू पनि नौ पल्ट, 10 पल्ट सुत्केरी भएको, अहिले पो औँलो हमारे आएको। यो 16 पल्ट सुत्केरी बन्न पर्ने सुसन्ना वेस्लीलाई सम्झनाका समयमा उसको 16वटा नानीलाई बोलाइ स्टेजमा राखे। अनि भन्यो एङ्करम्यानले, "Who do you love most?" यो 16वटा नानीहरूमध्ये ल राखेको छ, लेख्ला, भगन्दर, भगन्दरै लेखेको छ। कसलाई तपाईँ बेसी माया गर्नुहुन्छ? सबै नानीले आमा हेर्दैछ। अब आमाले कसलाई देखाउँछ? सबै उत्सुक छ। त्यति बेला सुसन्ना वेस्लीले भन्यो, जुन दिन जुन नानी धेरै बिमार, धेरै दुर्बल, धेरै खिन्न, धेरै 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 कष्टित हुँदछ, त्यो दिन उसलाई म धेरै माया गर्छु। बुझ्नुभयो? जुन दिन यो 16 मध्ये जुन नानी धेरै दुर्बल, धेरै बिमार, धेरै कष्टित, धेरै कठिनताको सामना गर्नु परेको हुन्छ, कमजोर म देख्छु, त्यो दिन म यो चाहिँ बुबा र मुमाको लागि ठुलो एउटा असल बाइबलीय टिप्स। प्रभुले हामीलाई आशीर्वाद गरेको हामी प्रार्थना गरौँ। Heavenly Father, I thank and praise Thee for giving me the privilege, Lord, to share from Your word regarding Christian family. How should the Christian family be? And what are the ingredients of Christian family? प्रभु, तपाईँले आज मलाई इसाई परिवारमा बुबाको, मुमाको, छोराछोरीको के कस्तो भूमिकाहरू तपाईँले मलाई बोल्नको लागि सिकाउनुभयो, अनुग्रह गर्नुभयो। म विश्वास गर्छु तपाईँले प्रत्येक तपाईँको सन्तानसँग बोल्नुभएको छ। अनि आजको यो शिक्षाले हरेकको परिवारमा ठुलो जागृति, नवीनीकरण ल्याउनेछ। धन्यवाद दिन्छु प्रभु, तपाईँले हरेकलाई आशीर्वाद दिनुहोस्, हरेकमाथि आफ्नो कृपा गर्नुहोस्। यहाँ भएको मात्रै होइन, हामी हरेकको मण्डलीको बाबुआमाहरू, परिवारहरू तपाईँको लागि चाहिँ आदर्श, अनुकरणीय परिवार बन्न सकौँ। अनि यही संसारमा हुँदा हुँदै स्वर्गको प्रथम झलक हामी बन्न सकौँ। बिन्ती माग्दछौँ प्रभु येशूको नाममा। आमेन।